नमस्कार, कक्षा 11 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। अनि नेपाली विषय शिक्षण क्रियाकलाप अन्तर्गत हामीहरूले रिपोर्ताज पाठ 9 शीर्षक के अरे? हो, सफलताको कथा। सफलताको कथा शीर्षकको रिपोर्ताज विषयमा आधारित भएर विभिन्न क्रियाकलापहरू गरेका थियौँ। आजका क्रियाकलापहरू सुरु गर्नुभन्दा अगाडि यसभन्दा ठिक अघिल्लो कक्षामा गरेका क्रियाकलापलाई सम्झिने प्रयास गर्नुहोस् त। सम्झिसक्नु भएको छ? ल ल, अझै कुन कुन कुरा गरेका थियौँ रे? अनि निकै महत्त्वपूर्ण कुरा सिकेका थियौँ नि है। हो, स्याबास, तपाईँले सम्झिसक्नु भएको छ। अदृष्टांश बोध प्रश्नोत्तर कसरी गर्ने भन्ने बारे सिकेका थियौँ। दृष्टांश मूल पाठभित्र भएका अनुच्छेदमा आधारित भएर गरिने प्रश्नोत्तर क्रियाकलाप थियो भने अदृष्टांश भनेको मूल पाठभन्दा बाहिरको अनुच्छेदसित सम्बन्धित क्रियाकलाप थियो। सम्झिनु भएको छ है, स्याबास। अनि अर्को क्रियाकलाप पनि थियो नि, निकै महत्त्वपूर्ण, यो व्यावहारिक रूपमा पनि महत्त्वपूर्ण। कुनै सभा सम्मेलन अथवा कसैको भाषण सुनेर अथवा कक्षाकै कुरा किन नहोस्, शिक्षकसँग गरेका अन्तर्क्रियाका कुराहरूलाई टिपोट गर्ने बानी गर्नुभएको छ नि। हो, टिपोट गर्ने सन्दर्भमा पनि आवश्यक पर्ने महत्त्वपूर्ण सिप अनि परीक्षाका दृष्टिकोणले त छँदैछ। विशिष्टीकरण तालिका हेरिसक्नु भएको छ, त्यहाँ पनि बुँदा टिपोट, सारांश लेखनका क्रियाकलापहरू छन्। हो, त्यही बुँदा टिपोट र सारांश लेखनसित सम्बन्धित क्रियाकलाप पनि गरेका थियौँ। अनि रमाइलो लागेको थियो है। साँच्चै कुनै अनुच्छेदको सारांश बनाउनु भयो, बुँदा पनि टिप्नुभयो। बुँदा टिपोट अरू बेला पनि गर्ने गरिन्छ नि। कुनै बुँदा टिपोट गर्नुहोस् भनेर नभनेको अवस्थामा पनि आफूलाई बुझ्न सहयोग होस् भनेर पनि बुँदा टिपोट गरिन्छ। सजिलोका लागि पाठ्यपुस्तकमा रेखाङ्कन पनि गर्ने गरिन्छ, त्यो पनि बुँदा टिपोटकै प्रारम्भिक रूप हो। अनि अर्को क्रियाकलाप, त्यो पनि महत्त्वपूर्ण थियो, कुन अरे? स्याबास, अर्को क्रियाकलाप व्याख्यात्मक उत्तर, जसलाई समीक्षात्मक उत्तर पनि भन्न सकिन्छ। लामो उत्तर, सामान्यतया बोलीचालीमा लामो उत्तर भनेर पनि भन्ने गरिन्छ। लामो भन्नासाथ जेसुकै विषयवस्तु लेखेर पनि ठुलो बनाए हुने भन्ने बुझिन्छ। हामी सामान्यतया लामो नभनेर समीक्षात्मक अथवा व्याख्यात्मक उत्तर भन्छौँ, किनभने त्यसको आफ्नै आङ्गिक संरचना छ। त्यसको सुरु जसले आदि भनिन्छ, परिचयात्मक भाग, अनि मध्य अथवा मूल भाग जसलाई भनिन्छ, मूल भाग अन्तर्गत मुख्य कुराहरूलाई व्याख्या विश्लेषण गर्ने, उदाहरण दिने, स्पष्ट्याउने इत्यादि काम गरिन्छ भने अन्तिम भाग जसलाई समापन भाग पनि भनिन्छ, निष्कर्ष खण्ड पनि भनिन्छ, निष्कर्षात्मक भागमा प्रश्नले के भनेको छ, कुन कुराको व्याख्या गर्नु परेको हो, त्यस कुरालाई स्पष्ट हुने गरी लेख्ने काम गरिन्छ अथवा भन्ने काम गरिन्छ। यो कुरा त सिकिसक्नु भएको छ, तर अभ्यास गर्नुहोला है। पाठ्य पुस्तकमा अभ्यास खण्ड अन्तर्गत यससित सम्बन्धित केही अभ्यासहरू रहेका छन्, ती अभ्यास आफै गर्नुभयो भने तपाईँको सिप दिगो हुनेछ। अब भने यस्तै महत्त्वपूर्ण अन्य गतिविधिहरू छन्, ती गतिविधिका बारेमा, ती क्रियाकलापका बारेमा आजको कक्षामा छलफल गर्छौँ। रोचक पनि छन् यी विषयवस्तुहरू, जस्तै आज छलफल गर्ने विषयमा समाचार लेखन। समाचार त पढ्नुहुन्छ नि, समाचारबाट देश विदेशका विभिन्न ताजा खबरहरू प्राप्त गर्छौँ नि हामी। हो, अब पढ्ने मात्र होइन, समाचार कसरी लेख्ने त्यसका बारेमा आज सिक्नेछौँ। यस्तै गरी टिप्पणी लेखन। आजको कक्षा सृजनात्मक छ, बढी सृजनात्मक छ। टिप्पणी लेखन अर्को महत्त्वपूर्ण क्रियाकलाप हो। समाचार लेखन साथसाथै सम्पादकलाई चिठी हुन सक्छ अथवा अरू कुनै सन्दर्भमा हुन सक्छ, कुनै सम्बन्धित निकायको ध्यानाकर्षण गर्नका लागि। ध्यानाकर्षण गर्नु भनेको कुनै विषयवस्तुमा सम्बन्धित निकायले ध्यान दियोस्, त्यस विषयमा केही काम गरोस्, सुधार गर्नुपर्ने काम गरोस् भन्नका लागि बाटो देखाइदिने काम, त्यसलाई के भन्न सकिन्छ? टिप्पणी भन्न सकिन्छ। कुनै विषयवस्तुमा टिप्पणी गर्ने, सामान्यतया जनजीवनमा उसले टिप्पणी गर्यो भने नकारात्मक भन्ने बुझिन्छ, तर सृजनात्मक टिप्पणी, समालोचनात्मक टिप्पणी, सुधारका लागि गरिने टिप्पणी कस्तो हुन्छ त, त्यसबारे पनि छलफल गर्छौँ। र अन्तिम क्रियाकलाप आजको रहनेछ प्रतिवेदन लेखन। प्रतिवेदन लेखनको महत्त्वता तपाईँले बुझिसक्नु भएको छ, किनभने यसभन्दा ठिक अघिल्लो पाठमा पनि प्रतिवेदनसित सम्बन्धित क्रियाकलापहरू गर्नुभएको छ। अब भने आज गरिने क्रियाकलापको बारेमा जानकारी प्राप्त भइसक्यो। तपाईँ उत्साहित हुनुहुन्छ, सिक्नका लागि तयार हुनुहुन्छ, आवश्यक सामग्री पनि सँगै राख्नु भएको छ। अब त सधैँ भनिरहनु पर्दैन भन्नुभएको, ती सामग्री साथमै लिएर बसेको छु नि भन्नुभएको, स्याबास। ती सामग्री नलिइकन त शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न हुन सक्दैन, साथमै राख्नु भएको छ। विषयवस्तुमै प्रवेश गरौँ। रमाइलो प्रसङ्गबाट पहिला समाचार नै पढौँ न। कस्तो समाचार रहेछ म पनि पढेर सुनाउँछु, तपाईँ मनमा नै पढ्ने अभ्यास पनि गर्नुहोस्। शीर्षक, रामपुरमा प्रहरी कर्मचारीको निशुल्क स्वास्थ्य जाँच। शीर्षकले नै मान्छेलाई आकर्षित गर्छ। यसमा रामपुरको नजिकका मान्छेहरूले ओहो हाम्रो ठाउँको समाचार समावेश भएको रहेछ नि भन्ने कुरा एउटा हुन सक्छ। अर्को निशुल्क स्वास्थ्य जाँच, कस्तो किसिमको स्वास्थ्य जाँच रहेछ, कहाँ कसले गरेको रहेछ भन्ने जिज्ञासा उत्पन्न हुन्छ। अनि त समाचार पढ्न थालिन्छ नि। समाचार सुरु गरौँ है। इमान सिंह राणा, गोरखापत्र समाचारदाता, जसलाई गोप समाचारदाता भनिएको छ, गोप गोरखापत्रको संक्षिप्त रूप। रामपुर पाल्पा, चैत 11 गते इलाका प्रहरी कार्यालय रामपुर पाल्पामा कार्यरत प्रहरी कर्मचारीको निशुल्क स्वास्थ्य जाँच गरिएको छ। 24 घण्टा ड्युटीमा खटिने प्रहरी कर्मचारी स्वस्थ भएमा मात्र प्रहरी सेवा प्रभावकारी रहने भएकाले कार्यालय परिसरमा निशुल्क शिविर आयोजना गरी स्वास्थ्य परीक्षण गरिएको हो। इलाका प्रहरी कार्यालय रामपुरको आयोजना पाल्पा मेट्रो सिटी हस्पिटल प्राली र होराइजन डेन्टल क्लिनिक प्राली रामपुरको समन्वयमा निशुल्क स्वास्थ्य शिविर भएको हो। दैनिक ड्युटीमा खटिने प्रहरी कर्मचारीका रोगहरू सुरुमै पहिचान गरी उपचार गर्न सकेमा धेरैजसो रोगबाट बच्न सकिने भएकाले स्वास्थ्य जाँचका लागि शिविर सञ्चालन गरिएको इलाका प्रहरी कार्यालय रामपुरका प्रमुख प्रहरी निरीक्षक रामबहादुर नेपालीले बताउनुभयो। उहाँले भन्नुभयो, आम नागरिकको सुरक्षा प्रभावकारी ढङ्गले पुरा गर्न प्रहरी स्वयं स्वस्थ रहन आवश्यक छ। 24 घण्टा जनताको सुरक्षामा खटिएर आफ्नो ड्युटी गर्ने प्रहरीलाई आफ्नो स्वास्थ्यप्रति सचेत बनाउन स्वास्थ्य शिविरको आयोजना गरेका हौँ। पाल्पा मेट्रो सिटी हस्पिटल प्रालीका सञ्चालक डाक्टर भीमसेन सुनारले शिविरमा उच्च रक्तचाप, मधुमेह, नाक कान तथा घाँटी सहित अन्य स्वास्थ्य जाँच तथा परामर्श सेवा प्रदान गरिएको बताउनुभयो। शिविरको अवसरमा हस्पिटल र प्रहरी कार्यालयबीच प्रहरी कर्मचारीलाई स्वास्थ्य सेवामा छुट दिने सम्झौता समेत भएको जानकारी दिनुभयो। साथै प्रहरी कर्मचारीको दाँत परीक्षणसँगै सो सम्बन्धी परामर्श प्रदान गरिएको होराइजन डेन्टल क्लिनिकका सञ्चालक डाक्टर शङ्कर श्रेष्ठले बताउनुभयो। मेडिकल अधिकृत सहितको ल्याब टेक्निसियनको टिमले इलाका प्रहरी कार्यालय रामपुर र प्रहरी चौकी केलादीमा कार्यरत 35 जना प्रहरी कर्मचारीको स्वास्थ्य परीक्षण गरिएको थियो। समाचार सुन्नुभयो, पढ्नुभयो है। अनि अब प्रश्नोत्तरको पालो आयो भन्नुभएको होइन नि। यसपटक त यस्ता प्रश्न, यस्ता अनुच्छेदहरू पढिसकेपछि त्यसमा भएका मुख्य कुरा सम्झिने बानी परिसकेको छ, टिपोट गर्ने बानी परिसकेको छ तपाईँलाई। यो निकै राम्रो काम हो। अब भने समाचार पढिसकेपछि यस समाचारमा कस्ता कस्ता विषयवस्तुहरू समावेश भए भन्ने बारे छलफल नगरिकन समाचार कसरी लेख्ने हो त, यो समाचार कसरी तयार गरिएको होला त भन्ने बारे छलफल गरौँ। यो समाचार गोरखापत्र राष्ट्रिय दैनिकबाट साभार गरिएको हो। राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित भएको समाचारलाई यहाँ प्रस्तुत गरिएको हो। यो समाचार लेख्ने क्रममा संवाददाताले अथवा समाचार लेख्ने व्यक्तिले कसरी लेख्छन् त त्यसका बारे छलफल गरौँ है, ताकि तपाईँ पनि विद्यालयमा भएका कुनै क्रियाकलापलाई समेटेर समाचार लेख्न सक्नुहोस्। त्यति मात्र होइन, आफ्नो टोल छरछिमेकमा भएका कुनै पनि घटना वा विषयवस्तुलाई समेटेर समाचार लेख्न सक्नुहोस्। यो महत्त्वपूर्ण सिप हो। यसका लागि कुन कुन कुरा आवश्यक पर्छन् त? ल हेर्नुहोस् त, घटना, कार्यक्रम वा कुनै कामका बारेमा आधिकारिक र औपचारिक जानकारी समाचार हो। त्यस अर्थमा समाचार सत्यमा आधारित हुन्छ, तथ्यपरक भनिन्छ नि, तथ्यमा आधारित हुन्छ। कपोल कल्पित भनेको के भन्नुभएको? कपोल कल्पित भनेको अनुमानका आधारमा आफै सोचेर आफै कल्पना गरेर समाचार लेखिँदैन। समाचार सत्यमा आधारित हुन्छ। अनि विशेष रोचक र जानकारीमूलक कुरा समाचारमा समेटिन्छन्। समाचारमा समेटिने कुरा सबै कुरा सामान्य कुरा जसलाई पनि समाचार बनाइहालौँ न भनेर समाचार बन्दैन नि। अनि बनिहाल्यो भने पनि सबैले त्यो समाचार पढ्दैनन् नि। अरूले पनि समाचार पढुन् भन्नका लागि समाचार शीर्षक पनि आकर्षक हुनुपर्छ र त्यस शीर्षकभित्र समावेश भएका विषयवस्तुको वर्णन पनि आकर्षक किसिमले गरिएको हुनुपर्छ। जस्तै एउटा भनाइ छ, कुकुरले मान्छेलाई टोके समाचार हुन्न। किन होला? कुकुरले टोक्छ नि त, जहाँ पनि कुकुरले टोक्न सक्ने सम्भावना रहन्छ। तर सुन्नुहोस् है, हेर्नुहोस् त, तर मान्छेले कुकुरलाई टोके समाचार बन्छ। यो पत्रकारिताको चर्चित भनाइ हो। पत्रकारिता क्षेत्रमा यो भनाइ निकै चर्चित छ। कुकुरले मान्छेलाई टोक्यो, जे कुरा हुनुपर्ने हो, सामान्य कुरा भयो भने त्यो समाचार होइन। जे कुरा अनौठो भयो, विचित्रको भयो, सधैँभरि हुने भन्दा फरक किसिमको जुन कुरा भयो नि त्यो समाचार हुन्छ भन्न खोजिएको। यद्यपि समाचारका पनि विभिन्न प्रकार हुन्छन्। औपचारिक कार्यक्रमको जानकारी सामान्य किसिमको भएका घटनाहरूको वर्णन मात्र पनि हुन सक्छ, तर अन्य समाचारहरू खास गरी यो भनाइ खोज पत्रकारितासित सम्बन्धित छ। खोज पत्रकारितामा लुकाइएका घटनाहरू वा देखाउन नचाहेका घटनाहरूलाई प्रकाशन गर्ने काम गरिन्छ। त्यस अर्थमा यो भनाइलाई पनि मैले उद्धृत गरेको हुँ। यसको तात्पर्य के हो भने समाचार आकर्षक हुनुपर्छ, पढ्न लायक हुनुपर्छ, पढौँ पढौँ लाग्ने खाले हुनुपर्छ अनि समाचारले पूर्ण सूचना दिन सक्नुपर्छ, अर्थात् पूर्ण सूचना समावेश भएको हुनुपर्ने। ती सूचनाहरू कसरी समावेश हुन्छन् त? पुरै सूचना कसरी समावेश हुन्छन्? सानो समाचार हुन सक्छ, तर कहाँ कहाँ कसरी समावेश हुँदा रहेछन्? ल हेर्नुहोस् त अर्को बुँदा। पहिलो अनुच्छेदमा समाचारमा सबै कुरा समावेश हुने मात्र होइन, पहिलो अनुच्छेदमा के घटना के हो अथवा कार्यक्रम के हो, कहाँ भएको हो, कहिले भएको हो, कसरी भएको हो, किन र त्यस घटनामा को को संलग्न थिए वा कसले त्यो घटना घटाएको हो, ती कुराहरू समेत समावेश भएका हुन्छन्। यसरी समाचारको पहिलो अनुच्छेद निकै महत्त्वपूर्ण हुन्छ। सुरुको अनुच्छेद महत्त्वपूर्ण हुन्छ। त्यसपछि क्रमशः कम महत्त्वका अनुच्छेदहरू, कम महत्त्वका विषयहरूलाई अन्य अनुच्छेदमा समावेश गर्दै गइन्छ। तर समाचार धेरै लामो लेख लेखे जस्तो अथवा कुनै प्रतिवेदन नै लेखे जस्तो लामो हुँदैन। यो छरितो हुन्छ, वस्तुपरक हुन्छ, अगाडि नै भने जसै तथ्यमा आधारित हुने भएकाले विश्वसनीय पनि हुन्छ। र समाचार का सन्दर्भमा खास गरी सुरुमै महत्त्वपूर्ण कुरा राख्नुपर्छ भन्ने सन्दर्भमा समाचारलाई एउटा गिलासमा राखिएको दुधसँग पनि तुलना गर्ने गरिन्छ, जहाँ माथिल्लो भागमा तर र दुध रहेको हुन्छ भने तल्लो भागमा केही थेग्रिएको कुरा पनि रहेको हुनसक्छ। त्यस अर्थमा समाचारदाताले समाचार पठाइसकेपछि सम्पादकले माथिल्लो भागलाई महत्त्व दिएर राखेका हुन्छन् भने स्थानको अभाव भयो भने पत्रिकामा त निश्चित ठाउँ हुन्छ, त्यो ठाउँमा अटाएन भने पछाडिको भाग हटाउने गर्छन्। यसबाट पनि के बुझिन्छ भने निष्कर्षमा महत्त्वपूर्ण कुरा दिन्छु नि भनेर हुँदो रहेनछ, सुरुमै महत्त्वपूर्ण कुरा अनि पहिलो अनुच्छेद मात्र आयो भने पनि समाचार पुरा होस् भन्ने किसिमले लेख्ने गरिन्छ। अनि अघिको समाचार यस्तै किसिमले लेख्ने कोसिस गरिएको समाचार हो, किनभने देशको महत्त्वपूर्ण पत्रिकामा प्रकाशित भएको समाचार हो। त्यसो भन्दैमा सबै समाचारमा यी कुरा समावेश भएकै छन् भन्न त सकिँदैन, तर पत्रकारले समाचार लेख्ने क्रममा यी कुरालाई समावेश गर्न खोजेका हुन्छन्, प्रयास गरेका हुन्छन्। अनि तपाईँ हामीले बनाउने समाचार कस्तो हुन सक्ला त? औपचारिक कार्यक्रमको कुनै एउटा समाचार बनाउन, त्यस्तै कुनै समाचार प्रस्तुत गर्नुहोस् न भन्नुभएको ठिक छ। अभ्यास खण्डमै पनि यो क्रियाकलाप रहेको छ। अभ्यास खण्डमा रहेको एउटा क्रियाकलापको नमुना समाचार लेखन गरेको छु र अब यसको अध्ययन गरौँ त, यसलाई हेरौँ। आफ्नो समुदायमा भएका योग सम्बन्धी गतिविधि समेटी समाचार तयार पारौँ। यो क्रियाकलाप अभ्यास खण्डमा पनि रहेको छ। आफ्नो समुदायमा भएका योग सम्बन्धी क्रियाकलापहरूलाई समावेश गरेर समाचार लेख्ने क्रियाकलाप छ। यसको समाचार कसरी बनाउने होला त? नमुनाका रूपमा यो समाचार पढौँ अनि यसपछि तपाईँले विद्यालयमा भएको कुनै कार्यक्रमको बारेमा पनि हुन सक्छ, समाजमा भएको कुनै पनि कार्यक्रमको हुन सक्छ आफ्नै किसिमले, तर यो ढाँचा अँगालेर के, कहिले, कहाँ, कसरी भन्ने प्रश्नहरूको उत्तर पहिलो अनुच्छेदमा आउने गरी र त्यसमा संलग्न को थिए वा कसले गरेको भन्ने कुरा समेत आउने गरी वस्तुपरक ढङ्गमा र आफ्ना भावनात्मक कुराहरू नराखिकन समाचार लेख्ने प्रयास गर्नुहोला। यो समाचार हेर्नुहोस् त, यसमा पनि शीर्षक वडा नै योगमय, एउटा वडा नै योगमय, कहाँको वडा रहेछ, योगै योग हुने के रहेछ, यस्तो जिज्ञासा जगाउने किसिमको, उत्साह जगाउने किसिमको, पढौँ पढौँ लाग्ने किसिमको शीर्षक देखिन्छ। सरयु संवाददाता पत्रिकाको नाम सरयु रहेछ, सरयु संवाददाता, काठमाडौँ, 18 फागुन। प्रसिद्ध योगगुरु रामानन्द देव स्वामीले योगको महत्त्वबारे प्रकाश पारेपछि बुढानीलकण्ठ क्षेत्रमा योग साधकहरू निकै बढेका छन्। आजकल टोल टोलमा योग शिविर र समूह सक्रिय देखिन्छन्। वडा कार्यालयले समेत आर्थिक सहयोग गरेपछि स्थानीयहरू योगप्रति झनै आकर्षित भएका हुन्। योगबाट मानसिक, शारीरिक र आध्यात्मिक लाभ हुने भएपछि युवा तथा ज्येष्ठ नागरिक पनि यसतर्फ आकर्षित भएका छन्। नगरपालिकाका 5 नम्बर वडा अध्यक्षका अनुसार आजकल गाउँ नै योगमय बनेको छ। हरेक टोलमा टोल योग समिति गठन गरी बिहान साँझ योग र ध्यानका शिविर चलाइने गरिएको छ। पछिल्लो समय समाजमा मनोसामाजिक समस्या बढ्दै गएपछि सबैमा चिन्ता थपिएको थियो। योगबाट समाज रूपान्तरण हुने सम्भावना देखिएपछि सबै यस काममा हौसिएका छन्। हेर्नुहोस् त, योगसित एउटा वडामा एकजना योग प्रशिक्षकको अग्रसरतामा उहाँले योगका बारेमा महत्त्वपूर्ण कुराहरू बताइसकेपछि त्यहाँका ज्येष्ठ नागरिक, युवा र अन्य व्यक्तिहरू पनि योगतर्फ आकर्षित भएका र योग साधना गर्न थालेको विषयसित सम्बन्धित यो समाचार रहेको थियो। यसरी समाचार लेखिसकेपछि तपाईँले आफ्ना विद्यालयसित सम्बन्धित वा समाजसित सम्बन्धित गतिविधि छन् भने स्थानीय पत्रपत्रिकामा पनि पठाउन सक्नुहुन्छ। अनि ती समाचार छापिएपछि समाजमा फरक किसिमको सकारात्मक वातावरण, सकारात्मक भावनाको प्रसारण पनि हुन्छ। समाचार लेखन रमाइलो लाग्यो है, लेख्नुहोस् है। अब भने अर्को महत्त्वपूर्ण क्रियाकलाप छ टिप्पणी लेखन। टिप्पणी लेखन भन्नासाथ तपाईँले समसामयिक घटनाको बारेमा लेखिएको कुरा सम्झनुभयो है। साथसाथै टिप्पणी शब्द अन्यत्र पनि प्रयोग हुन्छ र टिप्पणी फरक किसिमले पनि लेख्ने गरिन्छ। त्यो कुन हो? प्रशासनिक क्षेत्र, खास गरी अड्डा अदालतमा अथवा कुनै सरकारी कार्यालयमा र गैर सरकारी कार्यालयमा पनि हुन सक्छ। कुनै काम तपाईँ कुनै काम विशेषले जानुभयो, कुनै निवेदन लिएर जानुभयो, गइसकेपछि निवेदन दर्ता गरिन्छ। दर्ता गरिसकेपछि त्यससित सम्बन्धित काम सम्बन्धित कार्यालयले गर्ने हो कि होइन, अनि गर्न उपयुक्त छ कि छैन भनेर त्यसमा टिप्पणी उठाउने काम गरिन्छ। अर्थात् त्यस आग्रह अनुसारको काम सुरुवात गरिन्छ। त्यो टिप्पणी प्रशासनिक टिप्पणी हो। यद्यपि यसका बारेमा 11 कक्षामा पाठ्यक्रमले स्पष्ट रूपमा नराखे पनि 12 कक्षामा यसका बारे सिक्नुहुनेछ। 12 कक्षामा यस प्रकारको प्रशासनिक टिप्पणीका बारेमा पनि विषयवस्तु रहेको छ। अहिले भने शैक्षणिक प्रयोजनका लागि राखिएको टिप्पणी अर्थात् पत्रपत्रिकामा प्रकाशन गर्नका लागि अथवा समाज सुधारका लागि विभिन्न निकायहरूलाई घचघचाउनका लागि लेखिने टिप्पणी कस्तो हुन्छ त भनेर त्यस टिप्पणीका बारेमा छलफल गर्छौँ। अब विषयवस्तुमा प्रवेश गरौँ। मैले अघि पनि भने समसामयिक विषयका बारेमा सम्बन्धित निकायलाई घचघचाउने भन्न साथ यो समाचारसित पनि जोडिएको छ है। र टिप्पणी कहिले पनि पुरानो विषयवस्तुको बारेमा लेखिँदैन। टिप्पणी समसामयिक घटना अर्थात् अहिले भएका घटनामा आधारित हुन्छ र टिप्पणी समाचारमा जस्तै सरसरी घटनाको वर्णन गर्ने किसिमले पनि लेखिँदैन। के गरिँदैन अरे? सरसरी घटनाको वृत्तान्त दिने किसिमले पनि टिप्पणी लेखिँदैन। टिप्पणीमा समालोचनात्मक सिप आवश्यक पर्छ। कुनै पनि घटना, कुनै पनि काम उपयुक्त हो कि होइन, उपयुक्त हो भने किन हो, होइन भने किन होइन, अनि कसरी राम्रो बनाउने लगायतका तर्कहरू समेत समावेश गरिन्छ। यसरी टिप्पणी तयार पारिन्छ। अनि टिप्पणीका लागि अरू के के काम गरिन्छ त हेर्नुहोस् त। समस्यामा आधारित लेखन अर्थात् जल्दो बल्दो समस्यालाई आधार मानेर त्यसका विविध आयामका बारेमा चर्चा परिचर्चा गरिन्छ टिप्पणीमा। विविध भनेको विभिन्न किसिमका, यसका विभिन्न कुनै पनि घटनालाई विभिन्न दृष्टिकोणबाट हेरिन्छ। बाटो बिग्रियो अथवा बाटो ठुलो बनाउन थालियो, लामो समयसम्म पुरा भएन भने यसले जनस्वास्थ्यमा कस्तो प्रभाव पार्छ, विद्यार्थीहरूलाई विद्यालय जानका लागि कति अप्ठ्यारो परेको छ, बनिसकेपछि त राम्रो होला, अहिले तत्काल नहुँदाखेरि के के कुरा भएका छन् भन्ने बारे समेत उल्लेख गर्न सकिन्छ। त्यस्तै समस्या वा घटनाको परिचय दिइन्छ। टिप्पणी लेख्ने क्रममा एकैचोटि समस्या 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 भनेर हुँदैन। उही आदि मध्य अन्त्य अर्थात् सुरु, बिचको भाग र अन्तिम निष्कर्ष भागको जुन ढाँचा छ त्यो ढाँचा टिप्पणीमा पनि पालना गरिन्छ। घटनाको परिचय सुरुमा दिइन्छ, विश्लेषण र विवेचना अनि औचित्यपूर्ण र व्यावहारिक सुझाव समेत टिप्पणीमा समावेश गरिन्छ। र अन्तिममा कुनै घटनाको बारेमा आलोचना, एक किसिमको समालोचना त गरियो, तर सृजनात्मक सुझाव दिइएन भने त्यो आलोचना मात्र हुन्छ।
अरूको कुरा काटेको जस्तो मात्र हुन्छ। त्यसैले टिप्पणीले त्यो कुरा गर्दैन। मैले अघि भने नि, व्यावहारिक रूपमा टिप्पणी भन्नासाथ कसैको टिका टिप्पणी गर्नु, कसैका बारेमा कुरा काट्नु भन्ने पनि बुझिन्छ। तर लेख्य रूपमा जुन यो शैक्षणिक प्रयोजनको जुन टिप्पणी छ, यस टिप्पणीले त्यस्तो किसिमको अस्वस्थ किसिमको आलोचना भन्दैन। यसमा सृजनशीलता मिसिएको हुन्छ। त्यस अर्थमा यो सृजनात्मक कार्य हो र त्यसमा आफूले देखेका सुधारका पक्षहरू र यसरी सुधार गर्न सकिन्छ भनेर ती कुराहरूलाई समेत सङ्केत गरिन्छ, उल्लेख गरिन्छ। समसामयिक घटनाको असर, प्रभाव र सम्भावित परिदृश्यको वस्तुपरक वर्णन गर्दा निबन्धात्मक शैली अँगालिन्छ। कसरी लेख्ने त? निबन्ध लेख्न सिकिसक्नु भएको छ। तथ्यहरू सङ्कलन गरिसकेपछि निबन्धको ढाँचामा टिप्पणी तयार पार्न सकिन्छ। र यसमा अघि नै भने जस्तै आदि, मध्य र अन्त, सुरु परिचय खण्ड, मध्य विस्तार त्यसको व्याख्या विश्लेषणको खण्ड र अन्तिम निष्कर्षको खण्डमा व्यवस्थित किसिमले टिप्पणी प्रस्तुत गरिन्छ। आदि भागमा परिचय, मूल वा मध्य भागमा विश्लेषण र अन्त्य भागमा समाधानका उपायसहितको निष्कर्ष हुन्छ। यसै पाठमा अभ्यास खण्डमा टिप्पणी लेख्नुहोस् भनी केही टिप्पणीका लागि शीर्षक पनि दिइएको छ। त्यस्तै शीर्षक तपाई जस्तै 11 कक्षामा पढ्ने विद्यार्थीलाई मैले दिएर लेख्नुहोस् न टिप्पणी, यस विषयमा टिप्पणी लेख्नुहोस् न भनेर टिप्पणी लेख्न भनेको थिएँ। अनि विद्यार्थीले तयार गरेको टिप्पणी नै मैले ल्याएको छु। हेर्नुहोस् त। टिप्पणीको शीर्षक सामाजिक सञ्जालको अत्यधिक प्रयोगले मानव जीवनमा पारेको प्रभाव, अभ्यास खण्डमै रहेको छ है। हो, स्याबास, हेर्नुभएको छ, लेखी पनि सक्नुभएको छ। लेखिसक्नु भएको छ भने राम्रो, लेख्नु भएको छैन भने अब यति कुरा सिकिसकेपछि लेख्ने अभ्यास गर्नुहोस् है। यहाँनिर तपाईँ जस्तै विद्यार्थी साथीले तयार गरेको टिप्पणी छ र यहाँ केही वर्णविन्यासगत त्रुटिहरू पनि रहेका छन्। केही ठाउँमा मैले सच्चाएको पनि छु। यसको तात्पर्य के हो भने लेख्ने क्रममा केही त्रुटि हुन सक्छन्। त्रुटि भयो भनेर पछाडि सरियो, मेरो त त्रुटि हुन्छ लेख्दिनँ भन्यो भने त लेख्ने अभ्यास नै हुँदैन। त्रुटि भयो भने पनि त्यसलाई कम गर्दै लेख्ने अभ्यास बढाउनुपर्छ। हेर्नुहोस् त, यी विद्यार्थीले लेखेको टिप्पणी संक्षिप्त रूपमा आदि भागमा उनले कुन कुरा, आदि भनेको सुरुको भागमा कुन कुन कुरा समावेश गरेका छन्। सामाजिक सञ्जाल भनेको इन्टरनेट मार्फत व्यक्तिहरूलाई जोड्ने डिजिटल प्लेटफर्म हो। परिभाषित गर्ने काम सुरुमा होइन त, पहिलो काम भनेको त्यसलाई चिनाउने काम, जहाँ सूचना आदान प्रदान, सञ्चार तथा मनोरञ्जनका गतिविधिहरू सञ्चालन गरिन्छ। र उनले यहाँनिर फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक लगायतका जुन माध्यमहरू छन् ती माध्यमहरूलाई उल्लेख गरेका छन्। त्यस्तै गरी दोस्रो अनुच्छेदमा गइसकेपछि सामाजिक सञ्जालको अति प्रयोगले के के समस्या आउन सक्छन् त भन्ने विषयमा उनी प्रवेश गरेका छन्। म पहिलो वाक्य मात्र सुनाउँछु है त, अनि तपाईँले अरू पढ्नुहोस्। सामाजिक सञ्जालको अति प्रयोगले मानसिक स्वास्थ्य, सामाजिक सम्बन्ध र शारीरिक अवस्थालाई कमजोर बनाउने खतरा रहन्छ। अत्यधिक प्रयोगले, यी यति राम्रा साधन हुन्, यति राम्रा सामग्री हुन्, अत्यधिक प्रयोग गऱ्यौँ भने त समस्या निम्तिन्छ। मानसिक समस्या पनि हुँदो रहेछ, सामाजिक समस्या पनि सिर्जना गर्दो रहेछ। त्यसैले एउटा भनाइ छ, संस्कृतमा एउटा भनाइ छ, अति सर्वत्र वर्जयेत। के भनेको होला यस्तो भन्नुभएको? कुनै पनि कुरामा अति नगर्नु, ठिक्क गर्नु भन्न खोजिएको। यो भनाइ अन्यत्र पनि प्रयोग गर्ने गरेको पाइन्छ। तपाईँले पनि सन्दर्भ अनुसार प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। नेपालीमा यसैको अलि परिवर्तित रूप अति गरे खति भन्ने भनाइ पनि छ। अति गर्यो भने खति भनेको क्षति, धेरै गर्यो भने अचाक्ली गर्नुहुन्न नि त भन्ने गर्छ नि। हो, अचाक्ली गर्नु हुँदैन, ठिक्क किसिमले काम गर्नुपर्छ भन्न खोजिएको। र यसभित्रका गतिविधिहरू के के हुन सक्छन् त? सामाजिक सञ्जालभित्र बढी संलग्न भइरहँदाखेरि के कस्ता समस्या आउँछन् भन्ने बारे दोस्रो अनुच्छेदमा वर्णन गरिएको छ। र तेस्रो अनुच्छेदमा आइसकेपछि त्यहाँनिर केही वर्णविन्यासगत त्रुटि भएका ठाउँमा मैले सच्चाइदिएको पनि छु, तपाईँले देख्नुहुन्छ है। तेस्रो अनुच्छेदको सुरुवात के रहेछ र अन्त्य कस्तो रहेछ त्यो हेरौँ है। सामाजिक सञ्जालको प्रयोग सन्तुलित र विवेकपूर्ण हुनुपर्छ। हेर्नुहोस् है, सुझावतिर गयो। सीमित समयका लागि प्रयोग गर्नाले यसको नकारात्मक असरलाई कम गर्न सकिन्छ। वास्तविक जीवनका अनुभवलाई प्राथमिकता दिँदा मानसिक तथा सामाजिक सन्तुलन कायम गर्न सकिन्छ लगायतका कुराहरू तेस्रो अनुच्छेदमा आएका छन्। र यदि यसको अति प्रयोग गरियो भने अति प्रयोगले जीवनमा नकारात्मक असर पार्न सक्छ। सामाजिक सञ्जाललाई जिम्मेवारीपूर्वक प्रयोग गर्नु नै यसबाट फाइदा लिन सक्ने उत्तम उपाय हो भनेर निष्कर्षात्मक वाक्य दिएर टिप्पणी समापन गरिएको छ। यो एक नमुना टिप्पणी हो। यस टिप्पणीमा पनि सुधार गर्नुपर्ने ठाउँ धेरै छन्। सायद तपाईँले पनि अनुभव गर्नुभएको होला, मैले लेखेँ भने त यस टिप्पणीभन्दा राम्रो टिप्पणी लेख्न सक्छु भन्ने तपाईँलाई लागेको होला। लाग्नु स्वाभाविक पनि हो। उनी पनि तपाईँ जस्तै 11 कक्षामै पढ्ने विद्यार्थी हुन् र उनले स्वाभाविक रूपमा लेखेको टिप्पणी हो। उनको उत्तर पुस्तिकाबाट मैले नमुनाका रूपमा विद्यार्थीले 11 कक्षाकै विद्यार्थीले कस्तो गर्छन् त भनेर मात्र यो टिप्पणी प्रस्तुत गरेको हुँ। अब भने हामीले दुईवटा क्रियाकलाप गऱ्यौँ, सम्झिने पालो आएको छ। के के गऱ्यौँ रे? समाचार लेख्न सिक्नुभयो है, अनि अर्को टिप्पणी, टिप्पणी कसरी लेख्ने भन्ने बारे पनि सिक्नुभयो। अब सिकेका कुरालाई एकचोटि परीक्षण गरौँ न, ठिक बेठिक छुट्याउने क्रियाकलापबाट। हेर्नुहोस् त, कुनै विषय वा घटनाको विस्तृत अध्ययन, अनुसन्धान र सोधखोजपछि तयार पारिने विवरणको औपचारिक प्रस्तुति नै टिप्पणी हो। यो भनाइ ठिक छ कि छैन? सम्झिनुहोस्, समाचार र अर्को के पढ्यौँ? टिप्पणी। समाचारका बारेमा सिक्यौँ, टिप्पणीका बारेमा सिक्यौँ। अनि यी भनाइ ठिक छन् कि छैनन्? पहिलो भनाइ थाहा पाइसक्नुभयो है, भर्खर छलफल गरेको किन थाहा नहुनु नि भन्नुभएको हो, थाहा पाइसक्नु भएको छ। स्याबास, तपाईँले थाहा पाउनु भएको छ। तपाईँले भने झैँ यो भनाइ के छ त? ठिक छैन। किनभने कुनै विषय वा घटनाको विस्तृत अध्ययन अनुसन्धान होइन नि त, अगाडिको समसामयिक घटनाको, अहिलेका घटनाका बारेमा आलोचनात्मक दृष्टिकोण प्रस्तुत गरियो भने टिप्पणी हुन्छ। यस्तो किसिमको त के हुन्छ यसपछिको क्रियाकलापमा आउनेछ। अनि अर्को भनाइ हेर्नुहोस् त, टिप्पणी समस्यामा आधारित लेखन भए पनि जल्दो बल्दो समस्यालाई भन्दा पुराना अनुभव र कल्पनालाई आधार मानेर तयार पारिन्छ। हो त, यति सजिलो भन्नुभएको, स्याबास, तपाईँले सक्रियतापूर्वक अगाडिका क्रियाकलापमा सहभागिता जनाउनु भएको छ। त्यस अर्थमा यो निकै सजिलो लाग्यो। यो के हो त? बेठिक हो, किनभने समसामयिक घटना चाहिन्छन्, अहिलेकै घटना चाहिन्छन्। त्यस्तै गरी थलगत अवलोकन गरी वस्तुपरक वर्णन गर्दा निबन्धात्मक शैली अँगालिन्छ टिप्पणीमा। हो, स्याबास, तपाईँको अनुमान ठिक छ। यस्तै गरी आदि मध्य र अन्त्यभागको श्रृङ्खलाबद्ध अभिव्यक्ति आवश्यक पर्दैन। टिप्पणीमा त आदि मध्य र अन्त्यभागको श्रृङ्खलाबद्ध अभिव्यक्ति आवश्यक पर्दैन। हो र? यस्तो विषयमा पनि कुरा गरेका थियौँ, आवश्यक पर्दैन त? ए पर्छ नि, किन नपर्नु भन्नुभएको, स्याबास, यो भनाइ ठिक छैन। आदि मध्य र अन्त्यको श्रृङ्खला आवश्यक पर्छ, त्यसैले यो भनाइ ठिक छैन। समसामयिक घटनामा आधारित भई समालोचनात्मक रूपमा अभिव्यक्त विचार नै टिप्पणी हो। ल है, बुझ्नुहोस् है यसलाई फेरि। समसामयिक घटनामा आधारित भई समालोचनात्मक रूपमा अभिव्यक्त गरिएको विचार नै टिप्पणी हो। हो, सही परिभाषा त टिप्पणीको यही हो नि भन्नुभएको, स्याबास, यो भनाइ ठिक छ। यसरी तपाईँले आफ्नो मूल्याङ्कन यतिन्जेल भएका छलफलमा गरिएका जुन विषयवस्तुहरू छन्, छलफल गरिएका जुन विषयवस्तुहरू छन् तिनमा कस्तो किसिमको बुझाइ रह्यो त भन्ने बारे मूल्याङ्कन पनि गरिसक्नुभयो। अब भने यस क्रियाकलापपछि अर्को एउटा महत्त्वपूर्ण सृजनात्मक क्रियाकलाप जुन प्रतिवेदनसित सम्बन्धित छ, प्रतिवेदन लेखन। अनि प्रतिवेदन भन्नासाथ कुनै कार्यक्रम तपाईँ विद्यालयबाट शैक्षिक भ्रमण जानुभएको होला अथवा अन्य कुनै क्रियाकलाप विद्यालयमै पनि सञ्चालन गर्नुभएको होला अथवा सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर पनि केही क्रियाकलापमा सहभागिता जनाउनु भएको होला। यसरी कुनै पनि कार्यक्रम समापन गरिसकेपछि त्यस कार्यक्रमका बारेमा जानकारी दिँदै लेखिएको लेखोट जुन त्यसभन्दा माथिल्लो निकाय अथवा सम्बन्धित कार्यालयलाई बुझाउने गरिन्छ, सम्बन्धित कार्यालयमा प्रस्तुत गर्ने गरिन्छ, यसलाई प्रतिवेदन भनिन्छ। विद्यालयको सन्दर्भमा भ्रमण गएर आइसकेपछि प्रधानाध्यापकलाई भ्रमण कस्तो भयो, के भयो, त्यहाँ के कस्ता गतिविधिहरू भए अनि आगामी दिनमा के कस्ता कुराहरूमा सुधार ल्याउनुपर्छ भन्ने कुरा समेत समावेश गरेर टिप्पणी तयार भन्ने कुरा समेत समावेश गरेर प्रतिवेदन तयार पार्न सकिन्छ। अब प्रतिवेदन तयार कसरी पार्ने त भन्ने बारे एकचोटि छलफल गरौँ न। परिभाषा त मैले अघि पनि भनिसकेँ, कुनै विषय वा घटनाको विस्तृत अध्ययन, अनुसन्धान तथा सोधखोजपछि तयार पारिने विवरणहरूको औपचारिक प्रस्तुति प्रतिवेदन हो। यो औपचारिक ढाँचामा लेखिन्छ भने औपचारिक भन्नासाथ यसको निश्चित ढाँचा हुन्छ। त्यस्तै गरी सभा, सेमिनार, भ्रमण, अनुसन्धान, वैज्ञानिक खोज, दुर्घटना आदि विषयमा प्रतिवेदन लेख्न सकिन्छ। कुनै दुर्घटना भयो भने पनि सरकारी तहबाट वा सम्बन्धित संस्थाले छानबिनका लागि समिति गठन गरेको सुन्नुभएको छ नि, अनि त्यसले अन्तिममा के गर्छ त? प्रतिवेदन नै बुझाउने गर्छ। प्रतिवेदन लेख्ने विषय वा घटनाका बारेमा विस्तृत जानकारी कसरी लेख्ने त, अब सुरुवात कसरी गर्ने भन्ने सन्दर्भमा रहेको छ यो बुँदा। प्रतिवेदन लेख्ने विषय वा घटनाका बारेमा विस्तृत जानकारी सङ्कलन गरिन्छ। पहिलो काम के का बारेमा प्रतिवेदन लेख्ने हो, कुन घटनाको अध्ययन गर्ने हो, त्यसका बारेमा विस्तृत सामग्रीहरू सङ्कलन गरिन्छ। प्रतिवेदन पनि समाचार जस्तै के हुनुपर्छ? स्याबास, सत्य हुनुपर्छ र तथ्यमा आधारित हुनुपर्छ। भावनात्मक कुराहरू राखेर प्रतिवेदन तयार गरिँदैन। थलगत अवलोकन, थलगत भनेको सम्बन्धित ठाउँमै गएर, अङ्ग्रेजी शब्द अलि बढी चलेको छ है, फिल्ड स्टडी भन्छन् नि, हो, सम्बन्धित ठाउँमा गएर गरिने अध्ययन, त्यसलाई के भन्ने अरे? ल भन्नुहोस् त, भन्नुहोस् त। स्याबास, थलगत अवलोकन। थलगत अध्ययन पनि हुनसक्छ, थलगत अवलोकन, घटना भएको ठाउँमै गएर आफै घटनास्थलको निरीक्षण गर्ने कामलाई घटनास्थल अवलोकन भनिन्छ। घटनास्थल अवलोकन, पुस्तक, पत्रपत्रिका तथा विश्वसनीय स्रोतहरूको अध्ययनबाट तथ्य सङ्कलन गरिन्छ। तथ्य सङ्कलन गर्ने क्रममा आफैले हेरिन्छ, यसलाई प्राथमिक स्रोत पनि भन्ने गरिन्छ। विभिन्न पुस्तकहरू, पत्रपत्रिकाहरू, त्यस्तै सरकारी निकायबाट प्रकाशित भएका वा आधिकारिक निकायबाट प्रकाशित भएका सामग्रीहरूलाई पनि विश्वसनीय मानिन्छ, ती सामग्रीहरूको प्रयोग गरिन्छ। अनि सङ्कलित जानकारीको सत्यता परीक्षण र पुनर्परीक्षण पनि गरिन्छ। कहिलेकाहीँ कुनै संस्थाले प्रकाशित गरेका सूचनाहरू तथ्यपूर्ण नहुन पनि सक्छन्, कुनै त्रुटि त्यहाँ रहेको हुनसक्छ। त्यस्तो भएको खण्डमा पनि तपाईँले प्रस्तुत गरेको प्रतिवेदन सत्य हुनुपर्छ। यसका लागि के गर्ने होला? हो, परीक्षण गर्नुपर्छ, पुनः परीक्षण गर्नुपर्छ, हो कि होइन भनेर त्यसलाई फेरि हेर्ने काम गर्नुपर्छ। अनि प्राप्त भएका तथ्यहरूलाई सिलसिलाबद्ध रूपमा व्यवस्थित गरी बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। यो बनाउने क्रममा, जसलाई खेसरा लेखन पनि भनिन्छ, तर मूल प्रतिवेदन तयार पार्ने क्रममा त अनुच्छेदात्मक ढाँचा नै चाहिन्छ नि। अनि यसको संरचना त्यसो भए त संरचना छ होला भन्नुभएको हो नि, यसको पनि संरचना छ। अरू निबन्धको अथवा टिप्पणीको संरचना भए जस्तै प्रतिवेदनको पनि संरचना छ। यसमा पनि आदि भाग रहन्छ, जसलाई सुरुको भाग भन्न सकिन्छ, परिचय खण्ड पनि भन्न सकिन्छ। यसमा विषयवस्तुको सामान्य जानकारी दिइन्छ। अनि मुख्य भाग जुन मध्य भागमा रहने गर्छ, यहाँ भाग किन भन्नुभएको, अनुच्छेद भनेको भए हुन्थ्यो नि भन्नुभएको हुन्छ, अरू ठाउँमा अनुच्छेद भन्दा हुन्छ, तर प्रतिवेदन निकै लामो पनि हुनसक्छ नि, एउटा सिँगै किताब जत्रो प्रतिवेदन हुनसक्छ। त्यस अर्थमा मुख्य खण्ड, त्यस खण्डभित्र अनेकौँ अनुच्छेदहरू रहेका हुन सक्छन्। आवश्यकता अनुसार एउटा, दुईटा, तिनटा गर्दै धेरै अनुच्छेदहरू पनि रहन सक्छन्। ती अनुच्छेद विषयसँग सम्बन्धित तथ्य, विश्लेषण, अनुसन्धान र निष्कर्षसित सम्बन्धित हुन्छन्। अनि निष्कर्ष भाग, निष्कर्ष भागसँग सँगसँगै सुझावका कुराहरू पनि रहेका हुन्छन्। आगामी दिनमा त्यस्ता घटनाहरू नहुन् भन्नका लागि वा त्यस्तै राम्रा कामहरू भइरहन् भन्नका लागि के गर्ने भनेर अध्येताले, अध्येता भनेको अध्ययन गर्ने व्यक्ति वा संस्थाले सुझाव दिन सक्छ। हेर्नुहोस् त, प्राप्त निष्कर्ष तथा आवश्यक सुझावहरू उल्लेख गर्ने, अन्त्यमा दायाँतिर प्रतिवेदकको नाम, पद, संस्था तथा हस्ताक्षर र मिति लेख्ने। यति गरेपछि प्रतिवेदन तयार हुन्छ। अनि प्रतिवेदन भनेको के हो, प्रतिवेदन कसरी लेख्ने भन्ने बारे जानकारी लिइसकेपछि एउटा नमुना भएको भए हुन्थ्यो भन्नुभएको एउटा नमुना तयार गरेको छु। यसलाई नमुना मानेर तपाईँले पनि विद्यालयमा भएका कुनै क्रियाकलापका बारेमा वा अन्य कुनै घटनाका बारेमा प्रतिवेदन लेख्ने अभ्यास गर्नुहोला। साथसाथै कुनै क्षेत्रमा प्रकाशित भएको प्रतिवेदन अध्ययन गर्नुभयो भने पनि धेरै कुराको जानकारी हुन्छ। साथसाथै प्रतिवेदनको ढाँचाका बारेमा पनि आफू अभ्यस्त हुन सकिन्छ। यो प्रतिवेदन नमुना प्रतिवेदन हेरौँ है। यो अभ्यास खण्डमा पनि रहेको छ। पाठ्यपुस्तकको अभ्यासमा आफ्नो वडामा आयोजित एक हप्ते सरसफाई अभियानको समापन कार्यक्रमका मुख्य विषयवस्तु समावेश गरी प्रतिवेदन तयार पार्नुहोस् भनेर दिइएको छ। त्यसैलाई नै नमुनाका रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। यसलाई आकर्षक शीर्षक, छोटो छरितो शीर्षक सरसफाई कार्यक्रम समापन, यहाँ सम्पन्न भन्न सकिन्थ्यो तर प्रश्नमै सरसफाई अभियानको समापन भनेकाले समापन शब्द राखिएको छ। सरसफाई कार्यक्रम समापन। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 र ट्राफिक चोक युवा समूहको संयुक्त आयोजनामा एक हप्ते सरसफाई कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। परिचय। नगरलाई सफा, स्वच्छ र वातावरण मैत्री बनाउन सञ्चालित यस अभियानमा स्थानीय समुदायको उत्साहजनक सहभागिता रह्यो। नगरवासीमा सफाईप्रति सचेतना अभिवृद्धि गराउने तथा व्यवस्थित किसिमले फोहोर व्यवस्थापन गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको थियो। यो सामान्य परिचय भयो।
पहिलो अनुच्छेद, पहिलो खण्ड भन्न सिकेका छौँ नि हामी त, होइन? हो, पहिलो खण्डमा यो छोटो अनुच्छेद, छोटो प्रतिवेदन हो। पाठ्यपुस्तकमा परीक्षामा समेत यस्तै किसिमको प्रतिवेदन तयार गर्न सकियोस् भनेर छोटो समयमा प्रस्तुत गर्न सकिने किसिमको प्रतिवेदन भएकाले धेरै लामो छैन। अब मूल खण्डमा प्रवेश गरौँ। कार्यक्रमका सुरुका 6 दिन सरसफाई तथा सचेतना अभियान सञ्चालन गरिएको थियो। प्रत्येक घर परिवारलाई सरसफाईमा सहभागी गराइएको थियो। फोहोर व्यवस्थापनका लागि ठाउँ ठाउँमा फोहोर राख्ने बाल्टिनहरू राख्ने, स्वास्थ्य सम्बन्धी गोष्ठी आयोजना गर्ने, फोहोरको उचित व्यवस्थापनबारे प्रशिक्षण दिने जस्ता गतिविधि सञ्चालन गरिएका थिए। नगरपालिकाको सहकार्यमा अव्यवस्थित फोहोर व्यवस्थापन सुधार गर्ने योजना समेत बनाइएको थियो। एक हप्ते सरसफाई अभियानको अन्तिम दिन समापन समारोह भव्य रूपमा सम्पन्न गरियो। समापन कार्यक्रम बुटवल उपमहानगरपालिका वडा नम्बर 4 कार्यालय परिसरमा आयोजना गरिएको थियो। कार्यक्रममा नगर प्रमुख, वडा अध्यक्ष, ट्राफिक चोक युवा समूहका प्रतिनिधिहरू, स्वास्थ्यकर्मी, शिक्षक, कानुन व्यवसायी, लेखक, सामाजिक अभियन्ता, विद्यार्थी, गृहिणी तथा अन्य स्थानीय बासिन्दाको उपस्थिति रहेको थियो। कार्यक्रमको प्रारम्भमा कार्यक्रम संयोजकले सरसफाई अभियानका उपलब्धिहरू प्रस्तुत गर्दै नगरलाई सफा राख्न सामूहिक प्रयासको आवश्यकता औँल्याए। नगर प्रमुखले अभियान सफल पार्न योगदान गर्ने सम्पूर्ण पक्षलाई धन्यवाद ज्ञापन गर्दै सरसफाईलाई निरन्तरता दिन नगरपालिकाले आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा सहभागीहरूलाई प्रशंसा पत्र वितरण गरियो। विशेष गरी घर परिवारको सहभागिता, युवा स्वयंसेवकहरूको सक्रियता तथा ट्राफिक चोक युवा समूहको पहललाई सम्मान गर्दै नगरपालिकाले आगामी दिनमा पनि यस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक सहयोग गर्ने प्रतिज्ञा गर्यो। समापनका क्रममा सहभागीहरूले स्वच्छ नगर स्वस्थ जीवन नाराका साथ सफाई अभियानलाई निरन्तरता दिने प्रतिज्ञा व्यक्त गरे। नगरवासीलाई नियमित रूपमा आफ्नो घर वरपरको सरसफाईमा ध्यान दिन अनुरोध गरियो। कार्यक्रमको अन्त्यमा फोहोर व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन सुझाव सङ्कलन गर्दै भविष्यमा अन्य वडामा पनि यस्ता अभियान सञ्चालन गर्न पहल गर्नुपर्ने निष्कर्ष निकालियो। एक हप्ते सरसफाई कार्यक्रम नगरवासीका लागि अति उपयोगी साबित भएको छ। नगरलाई सफा राख्न सबै पक्षको सक्रियता आवश्यक रहेको देखिएको छ। नगरपालिकाले अब निष्कर्ष, नगरपालिकाले फोहोर व्यवस्थापनलाई थप व्यवस्थित बनाउन डस्टबिन राख्ने, सचेतना कार्यक्रम निरन्तर सञ्चालन गर्ने, सफाई अभियानलाई अन्य वडामा पनि विस्तार गर्ने जस्ता कार्य गर्नुपर्ने देखिन्छ। मूलत सुझाव दिने किसिमको अनुच्छेद यो रहेको छ। यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदा मात्र स्वच्छ र स्वस्थ नगर निर्माण सम्भव हुनेछ। प्रतिवेदक भनेर प्रतिवेदकले नाम लेखेका छन् प्रांशु भुसाल, सचिव उनको पद सचिव ट्राफिक चोक युवा समूह र मिति 2081 साल चैत्र 15 गते भनेर प्रतिवेदनलाई टुङ्ग्याएका छन्। यसरी प्रतिवेदन तयार गर्न सकिन्छ। आजको कक्षामा महत्त्वपूर्ण तीनवटा सिप सिक्नु भएको छ। पहिलो समाचार लेखन। समाचार के हो भनेर पढ्ने मात्र होइन रहेछ, लेख्न पनि सकिन्छ भन्ने त्यो आत्मविश्वास आर्जन गर्नुभएको छ। दोस्रो टिप्पणी लेखन, प्रशासकीय होइन शैक्षिक टिप्पणी लेखन, कसरी टिप्पणी लेख्ने, टिप्पणीका ढाँचा के हुन् भन्ने बारे सिक्नु भएको छ भने अन्तिम क्रियाकलापका रूपमा प्रतिवेदन लेखन, यो पनि महत्त्वपूर्ण क्रियाकलाप हो। खास गरी औपचारिक सङ्घ संस्थाहरूमा कुनै कार्यक्रम सम्पन्न गरिसकेपछि दिइने घटना विवरण वृत्तान्त नै प्रतिवेदन हो। प्रतिवेदन निकै व्यावहारिक छ, निकै आवश्यक छ। प्रतिवेदन पढ्ने र प्रतिवेदन लेख्ने अभ्यास गर्नुहोला र यस क्रियाकलापलाई अझ सबलीकरण गर्नका लागि एउटा अर्को क्रियाकलाप पनि रहेको छ। विश्व सम्पदाको संरक्षण र सम्वर्धनमा देखिएका चुनौती शीर्षकमा टिप्पणी लेख्ने क्रियाकलाप। कस्ता कस्ता चुनौती रहेका छन्, कसरी संरक्षण गर्ने, यस विषयमा सोच विचार गरेर लेख्ने अभ्यास गर्नुहोला। लेखिसकेपछि आफैले पढ्नुहोस्, साथीलाई देखाउनुहोस्, जान्ने मान्छेलाई देखाएर पृष्ठपोषण लिन नबिर्सनुहोस्। यसरी आजको कक्षामा सृजनात्मक लेखन साथसाथै व्यावहारिक लेखनसित सम्बन्धित महत्त्वपूर्ण क्रियाकलापहरू गरेका छौँ। तपाईलाई रमाइलो पनि लाग्यो र तपाईले महत्त्वपूर्ण कुरा सिक्नुभएको छ। यस पाठसित सम्बन्धित अन्य रमाइला र महत्त्वपूर्ण क्रियाकलापहरू बाँकी छन्, ती क्रियाकलापसहित अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई कक्षा समापन गरौँ। धन्यवाद।